आज हाम्रो बिचमा दाजुभाइ पार्टी भेन्यू एन्ड क्याटरिङ सर्भिसका सञ्चालक सुमन मगरजी हुनुहुन्छ। उहाँसँग हाम्रो जयमसी टिभीले छोटो अन्तर्वार्ता लिन गइरहेको छ।
जयमसी।
सर जयमसी, कस्तो हुनुहुन्छ?
जयमसी। सन्चै एकदम आराम कुशलै परमेश्वरको।
यो दाजुभाइ पार्टी भेन्यू एन्ड क्याटरिङ यहाँ कलङ्कीमा रहेछ, यो कहिले सुरु गर्नुभयो?
यो एक वर्ष भयो ठ्याक्कै।
दाजुभाइ क्याटरिङ सर्भिसले धेरै क्रिस्चियन कार्यक्रममा सेवा पुर्याइरहेको छ होइन, र यहाँ पार्टी भेन्यू नै रहेछ।
हजुर हजुर
र यसको सेवालाई कहाँ कहाँ पुर्याउनु भएको छ?
हजुर। लगभग आधा नेपाल खाएँ भनौँ म।
ए, आधा नेपाल पुर्याउनु भयो।
हजुर
अब त एउटा कुरा, तपाईँ प्रभुको छोरा हुनुहुन्छ, येशू ख्रिस्टलाई कसरी विश्वास गर्नुभयो?
हजुर। दुःख पाएर गर्नु।
के थियो तपाईँले दुःख पाएको भनिदिनुहोस् न।
अहिले त हाँसो लाग्छ, त्यो बेला पनि दुःख लाग्थ्यो होइन।
छोटकरीमा भन्नु मिल्छ?
मिल्छ मजाले।
त्यो घटना भनिदिनुहोस् न, हाँसो, त्यो दुःख लाग्ने घटना।
दुःख लाग्ने घटना भन्दा नि पहिला अब आफू पनि प्रभुलाई नपाउँदा खासै राम्रो व्यक्ति त होइन, होइन। त्यसपछि राम्रो सोचको होइन, मान्छे त उही हो तर सोच बदलियो, मन बदलियो होइन। त्यसपछि अब पहिला चाहिँ आफू नि अलिकति नसालु पदार्थहरू खाइन्थ्यो, जाँड रक्सी खाइन्थ्यो भनौँ न, मगरको छोरा होइन, त्यो त
जान रक्सी सिम्पल भयो।
हजुर सिम्पल भयो। त्यसपछि खाइन्थ्यो, त्यसले गर्दा नि त्यो बेलामा धेरै भाइ साथीहरूमाथि आशा राखिन्थ्यो, भरोसा राखिन्थ्यो। एक दिन थाहा थिएन त्यही साथीले हामीलाई गन्दैन, यो संसारमा आफूसँग भइन्जेल मात्रै रहेछ भनेर दुःख पाएपछि मात्रै। त्यसपछि जब लास्ट स्टेजमा पुग्छ मान्छे, कि त ए भगवान् सम्झिन्छ, कि त हे प्रभु सम्झिन्छ, कि त हे बा हे आमा सम्झिन्छ। कुनै कुनै मैले चाहिँ प्रभुलाई सम्झेँ।
तपाईँले के सम्झनु भएको थियो? अनि सुमनजी भनिदिनुहोस्, यो दाजुभाइ क्याटरिङमा हाम्रा विश्वासी दाजुभाइहरूले कति धेरै सेवा लिएका छन् यसबाट
लगभग काठमाडौँमा मात्रै 604वटा चर्चमा खाना पकाएँ मैले अहिलेसम्ममा।
अहिलेसम्म?
त्यसपछि राम्रै भन्नुपर्छ, तर सबै ठाउँमा 100% नै सेवा एकदम साँच्चीकै सन्तुष्टि पुर्याउन त सकेको छैन होइन।
हाइएस्ट होला तपाईँको त्यसो भए।
तर त्यो पुरा प्रार्थना साथै प्रयास पनि गरिराखेको छु म।
तर पुर्याउनुको लागि प्रार्थना गरिराख्नु भएको छ, प्रार्थनासहित।
हजुर।
तपाईँ एउटा हास्य कलाकार पनि हो, अनि तपाईँले यो हास्य कलाकारिता कहाँबाट सिक्नुभयो?
यो गर्दै जाँदा धेरै व्यक्तिहरूसँग बोल्दै जाँदा, त्यसपछि धेरै आफ्नो जीवनमा नि उतार चढाव ठक्कर खाँदै जाँदा आफै निस्किँदो रहेछ।
अनि अहिले पनि निस्किन्छ कि सानो कुरा यसो निकाल्नु न?
यो हाँस्य कलाकारको भन्दा भन भने बेला कोही बेलामा निस्किँदैन होइन, कोही बेलामा नभन भन्दा नि निस्किन्छ होइन, त्यस्तो हुन्छ।
अहिले निस्किन्छ?
त्यो गर्दाखेरि अहिले के अचानकमा भएर अलि नभनौँ होला जस्तो लाग्छ।
ए हुन्छ त्यसो भए। अनि तपाईँको पुर्ख्यौली घर कहाँ पर्यो?
तनहुँ जिल्ला पऱ्यो।
तनहुँ जिल्लामा।
हजुर।
अहिले कुन मण्डलीमा सेवा पुर्याइराख्नु भएको छ?
अहिले बेथेस्दा ब्याप्टिस्ट चर्चमा हरि केसी पास्टर हुनुहुन्छ उहाँसँग।
बेथेस्दा ब्याप्टिस्ट चर्च कहाँ छ यो?
हजुर, चक्रपथमा छ।
ए, चक्रपथमा सेवा गर्नुहुन्छ।
हजुर
र तपाईँले चाहिँ यो क्याटरिङमा चाहिँ एउटा प्रोफेसन होइन, तपाईँको यो व्यवसाय हो।
हजुर हजुर।
अनि तपाईँको यो रेट कस्तो छ? यो क्याटरिङको रेट मिनिमम कति पर्छ, म्याक्सिमम कति पर्छ एभरेजमा?
मेरो क्रिस्चियन क्षेत्रमा म्याक्सिमम् चिकन र फिस राख्दा 350 छ हेर्नु, 350देखि 400, 350देखि अलि इस्टिमेट कम हुँदा 400 लिन्छु होइन, न त 350देखि माथि छैन।
ए, 350 भनेको धेरै सस्तो हो नि।
तर सेकुलरको गर्दा त्यही खाना 900 पनि लिन्छु।
अहिले क्रिसमस एकदमै नजिक छ, क्रिसमसको बेला तपाईँको कति प्याकिङ भएको छ यो दाजुभाइ क्याटरिङ?
हजुर। अहिले चाहिँ जे होस् 93 ठाउँमा बुकिङ भएको छ।
बुकिङ भएको छ अहिले नै।
हजुर
अनि हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हजुर, उहाँहरू सबैजनालाई एकदम जयमसी साथै म दाजुभाइ क्याटरिङको सञ्चालक भएको हुनाले र मेरो वरदानै यही विषयमा र यही विषयवस्तुमा र यही क्याटरिङ सम्बन्धीमा भएको हुनाले तपाईँहरूले क्याटरिङै दिनपर्छ भन्ने छैन। सुमन मगरसँग इस्टिमेट पनि लिन सक्नुहुन्छ, यतिजनालाई यो यो आइटम कति लाग्छ होला भनेर इस्टिमेट लिन सक्नुहुन्छ। त्यो परमेश्वरले मलाई सित्तैमा दिनुभएको हो, सित्तैमा मैले पनि विश्वासी जनहरूलाई दिन भने हिसाब माथि बुझाउनुपर्छ मैले पनि।
अनि क्रिसमसको शुभकामना दिन चाहनुहुन्छ?
एकदम एकदम सबैजनालाई होलसेलमा सबै फलाना फलाना भन्दिनँ है, पक्षपात गरे सबैलाई
दिनुहोस् न। पास्टरदेखि अगुवासम्म, विश्वासीदेखि अविश्वासी होइन त,
हजुर होलसेलमा।
सबैलाई होलसेलमा।
हजुर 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 क्रिसमसको एकदम।
जय मसीह, क्रिसमसको शुभकामना। ल हुन्छ सुमन सर, जय मसीह, तपाईँलाई मिठो कुराकानीको लागि जय मसीह।
हस्, जय मसीह।